मैले तपाईहरुलाई ट्रम्पको जुन पुनरागमन पछाडि के कस्ता कामहरू चाहिँ अमेरिकामा भइरहेको छ र कसरी अमेरिकामा अहिले केही हलचल मचिराखेको छ र त्यसले चाहिँ विश्वभरि चाहिँ कसरी हलचल मचिराखेको छ भन्ने विषयमा तपाईहरुलाई मैले बताउँदै आइरहेको थिएँ। आज पनि म अलिकति अमेरिकामा के भइरहेको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के कस्ता निर्णयहरू गरे र उनी कस्तो कस्तो एक्सनमा गइरहेका छन् भन्ने विषयमा पनि म केही बताउन चाहन्छु। म धेरैवटा विषयहरू समेट्दिनँ, केही विषय मात्रै समेट्न चाहन्छु। डोनाल्ड ट्रम्पले राष्ट्रपति निर्वाचनको जुन क्रममा पनि भन्नुभएको थियो कि म यदि राष्ट्रपति भएँ भने 24 घन्टामा रुस र युक्रेन बिचको जुन युद्ध छ त्यो युद्धलाई म रोक्छु भनेर उद्घोषै गरेका थिए। तर अहिले रुस र युक्रेनको जुन युद्ध छ अहिले पनि जारी छ। तर ट्रम्पले रुसलाई चाहिँ प्रेसर दिन खोजिराखेका छन् र स्टप this ridiculous वार भनेर उनले भनेका छन् पुटिनलाई। रसियाबाट पनि रिस्पोन्स त आएको छ, तर रसियाले अथवा पुटिनले त्यहाँका राष्ट्रपतिले के भनेका छन् भने यदि हाम्रो सम्मानजनक हिसाबमा चाहिँ हुन्छ भने हामीलाई त्यो स्वीकार्य छ भनेका छन्। भनेपछि उनले यो सम्मानजनक भनेको के हो त? किन यो युद्ध रोक्ने बित्तिकै रुसले आफूलाई अपमानित भएको, जस्तो अहिले एजिटी जस्तो कि युक्रेनको डोनबासदेखि लिएर थुप्रै क्षेत्रहरूमा रुसका सैनिकहरू अहिले त्यहाँ छन्। भनेपछि युक्रेनको केही भागहरू के अरे रुसको युक्रेनको केही भागहरू चाहिँ रुसका सैनिकहरूले अहिले पनि अड्डा जमाएर बसेका छन् र त्यहाँ उनीहरूले नै एक खालको तरिकाले चाहिँ शासन गरिराखेका छन्। भने यता डोनाल्ड ट्रम्पले जस्तो अमेरिकी राष्ट्रपतिले पुटिनलाई के भनेका छन् भने यो रिडिकुलस वार अब बन्द गर, यो वारले कसैलाई पनि फाइदा गर्दैन र कसैले पनि जित्दैन, यो चाहिँ निरर्थक छ, यो बन्द गरिहाल भन्ने जुन प्रेसर दिइराखेका छन्। भने अब रुसले के भनेका छन्, सम्मानजनक हिसाबमा कुराहरू आउँछ, सम्मानजनक हिसाबमा चाहिँ जाने हो भने रुस जहिले पनि तयार छ, तर अपमानित ढङ्गले रुसलाई चाहिँ तल बनाउने ढङ्गले यो युद्ध रोक्नुपर्छ भनेर कसैले भन्छ भने त्यो रुसलाई स्वीकार्य हुँदैन भनेका छन्। अब रुसको भनाइ के भने युक्रेनले जस्तो नेटो राष्ट्रमा, नेटो भनेको चाहिँ अमेरिकाले एक खालको लिड गरेको जुन एउटा सैन्य गठबन्धनको जुन देशहरू हो, यदि त्यो जुन गठबन्धनको जस्तो नेटो कन्ट्रीमा कसैले पनि आक्रमण गर्यो भने त्यो नेटो कन्ट्रीहरू एकजुट भएर चाहिँ फेरि त्यो राष्ट्रप्रति खनिन्छन् र त्यो एउटा अलायन्स बनेको छ। भने युक्रेनले पनि त्यही नेटो कन्ट्रीमा आबद्ध हुन चाहन्थ्यो। भने किन चाहन्थ्यो त भन्दाखेरि रुस एउटा सजिया राष्ट्र भएको भन्नाले रुसले चाहिँ युक्रेनको केही न केही जस्तो हामीलाई चाहिँ भारतबाट जति चाहिँ दबाब आउँछ युक्रेनलाई पनि रुसले चाहिँ त्यति नै दबाब दिन्थ्यो। भने पछाडि ऊ स्वतन्त्र उसले महसुस गरेन युक्रेनले, युक्रेन जहिले पनि स्वतन्त्र हुन चाहन्थ्यो, उसले आफ्नो प्रगति गर्ने क्रममा होस् अथवा चाहिँ जुनसुकै क्रममा होस्। अब यता रुसले युक्रेन चाहिँ नेटो कन्ट्रीमा आबद्ध नहोस्, हामीले जुन खालको नीतिहरू बोकेका छौँ, हामीले जे भनेका छौँ त्यो मानिदियोस्, त्यसो हुँदाखेरि सधिया राष्ट्र भएको हुनाले अलिकति सहज हुन्छ भन्ने रुसको भनाइ हो। तर जब युक्रेन चाहिँ नेटो कन्ट्रीमा आबद्ध हुनको निम्ति त्यो के अरे नेटो कन्ट्रीमा चाहिँ सदस्य बन्नको निम्ति उसले लबी गर्न थाल्यो, त्यस पछाडि रुस रिसाएको हो र रुस र युक्रेन बिचको युद्ध त्यहाँबाट सुरु भयो। मूल चुरो यही हो। अब रुस के चाहन्छ भने रुसको भ्लादिमिर पुटिनले भनिसके कि यो युद्ध रोक्नु भनेको चाहिँ अब रुसको लागि पनि खतरा भइसक्यो। डोनाल्ड ट्रम्प त सधैँको निम्ति त अमेरिकाको राष्ट्रपति त होइन। रुसले के चाहिरहेको छ, भ्लादिमिर पुटिन के चाहन्छन् भने अब दीर्घकालीन रूपमा चाहिँ युक्रेन र रुसको अथवा रसियाको युद्ध हुँदैन भने मात्रै रोक्न तयार छौँ। 4 वर्षसम्म चाहिँ डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बन्नुहुन्छ र डोनाल्ड ट्रम्प भोलि गएर चाहिँ तपाईँको राष्ट्रपति पदबाट निस्किने बित्तिकै त फेरि पनि यस्तै द्वन्द्व हुन्छ, जस्तो चाहिँ तपाईँको के अरे जो बाइडेनको पालामा भइराखेको थियो भने रुसले विश्वसनीय ढङ्गको अब भोलि पनि फेरि गएर चाहिँ तपाईँको युद्ध नहुने किसिमको सम्झौता हुन्छ भने हामी युद्ध अन्त्य गर्नको निम्ति तयार छौँ भनेर भनेको छ। मैले आफूले बुझेको चाहिँ के भने रुसले के चाहिरहेको छ भने जस्तो अहिले नेपालले चाहिँ तपाईँको असंलग्न परराष्ट्र नीति लिएको छ भनेपछि कुनै पनि राष्ट्र बिचमा युद्ध भयो भने कसैको पक्षमा नेपाल लाग्दैन, त्यो भनेको असंलग्न परराष्ट्र नीति हो। अब युक्रेनले पनि यदि असंलग्न परराष्ट्र नीति उसले चाहिँ संविधानमै लेख्यो र रुसलाई चाहिँ कहिले पनि चाहिँ असर गर्ने किसिमले अथवा उसलाई चाहिँ च्यालेन्ज गर्ने किसिमले चाहिँ तपाईँको आएन भने चाहिँ त्यो कुरामा चाहिँ रुस सहमत हुन सक्ने अवस्थाहरू देखिएको छ। यसको अर्थ यदि रुसका विरुद्धमा नेटो कन्ट्रीहरू लाग्यो भने युक्रेनले नेटो कन्ट्रीतिर लागेर रुसमाथि मिसाइल प्रहार गर्नु भएन, ड्रोन आक्रमण गर्नु भएन, ऊ चाहिँ चुप लागेर बस्नु पर्यो, युक्रेनले चुप लाग्नु पर्यो। यसको अर्थ उसले चाहिँ असंलग्न, कतैतिर पनि संलग्न नहुने, चुप्प लागेर बस्नु पर्यो, नेपाल जस्तै चाहिँ चुप्प लागेर बस्नु पर्यो। यो नीति लियो भने चाहिँ रुस यो अहिले जुन युक्रेनसँगको युद्ध छ त्यो युद्ध अन्त्य गर्नुको निम्ति मलाई लाग्छ सहमति हुन्छ। उसले चाहिरहेको अथवा रुसले चाहिरहेको मूल कुरै यो हो जस्तो लाग्छ। आज पनि मैले चाहिँ त्यो समाचार हेरिराखेको थिएँ। रुसले भनिराखेको कुरा भनेको त्यही हो कि यो अहिले युक्रेनसँगको युद्धलाई हामीले अन्त्य गर्नु, यो हठातमा अन्त्य गर्नु अथवा चाहिँ यो चाँडो अन्त्य गर्नु भनेको रुसको निम्ति खतरा हुन्छ भने भोलि पनि फेरि चाहिँ युक्रेनले चाहिँ रुसमा आक्रमण गर्ने अवस्थाहरू आउँछ नि। ठुलो विवाद त थिएन चाहिँ युक्रेनसँग, तर पनि यत्रो लामो युद्धहरू भयो, त्यो कति जनधनको क्षति भयो, विश्वले चाहिँ कति चाहिँ आर्थिक भार बेहोर्नु पर्यो भने अब यो युद्ध अन्त्य गर्नु भनेको चाहिँ रुसको निम्ति खतरा भएको हुनाले रुसले कुनै पनि किसिमले कुनै पनि मूल्य चुकाएर आफ्नो देशलाई बचाउनु रुसको राष्ट्रपति भएको हुनाले त्यो कर्तव्य जान सक्दछ। त्यसो हुनाले चाहिँ अब युद्ध त अन्त्य गर्ने, तर सम्मानजनक ढङ्गको युद्ध हुनु पर्यो। भोलि पनि युक्रेन चाहिँ नेटो कन्ट्रीमा आबद्ध हुने अवस्था भयो भने मलाई लाग्छ यो युद्ध अन्त्य हुँदैन। एज it is मैले भनेको युक्रेनले चाहिँ अब कुनै पनि बेलामा युक्रेनको संविधानमा के लेख्नु पर्यो भने कानुन संशोधन गरेर युक्रेन कहिले पनि नेटो कन्ट्रीमा आबद्ध हुँदैन र युक्रेन चाहिँ रुस माथि कहिले पनि चाहिँ जाइ लाग्दैन, ऊ अत्यन्तै अनुशासित भएर त्यहाँ बस्छ। रुसको भूमिमा आक्रमण गर्ने त्यस्ता खालका कुनै पनि सैनिकहरू युक्रेनमा रहँदैनन्, घुसपेटहरू चाहिँ युक्रेनबाट हुँदैन। यदि युक्रेनबाट त्यस्तो खालको घुसपेट गरिने अवस्थाहरू आयो भने त्यहाँ रुसले पनि आक्रमण गर्न सक्छ र तिनीहरूलाई खोजी खोजी चाहिँ निकाल्ने अधिकार रुसलाई दियो भने रुस मान्न सक्छ। उसले चाहेकै त्यो हो। अब डोनाल्ड ट्रम्पको बुझाइ अलिकति फरक छ। डोनाल्ड ट्रम्पले रुसलाई अहिले पनि दबाब दिन खोजिराखेका छन् र उनले चाहिँ भेब भन्ने जुन के अरे सङ्गठन छ त्यो सङ्गठनले चाहिँ विश्वभरि चाहिँ तेल पेट्रोलहरू चाहिँ निर्यात गर्छ भनौँ अथवा पेट्रोलको चाहिँ तपाईँको बजार व्यवस्थापन गर्छ। र तिनीहरूलाई चाहिँ अब पेट्रोलको भाउ अब घटाऊ भन्ने दबाब दिइरहेका छन्। यदि पेट्रोलको भाउ घट्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अहिले विश्वमा सबैभन्दा बढी तेल उत्पादन गर्ने कन्ट्री भनेको चाहिँ पेट्रोल उत्पादन गर्ने कन्ट्री भनेको रुस हो। त्यही पेट्रोलको कारणले गर्दाखेरि रुस अहिले शक्तिशाली बनेको छ भने त्यो पेट्रोलको भाउ घट्ने बित्तिकै रुसलाई त आर्थिक रूपमा त ठुलो धक्का लाग्छ। त्यति मात्र होइन, अहिले डोनाल्ड ट्रम्पले प्रेसर दिइराखेका छन् र यो पेट्रोलको भाउ घटाउने बित्तिकै रुस युक्रेनको युद्ध रोक्नको निम्ति बाध्य हुन्छन्, किनभने आर्थिक मन्दी लाग्दछ। अहिले रुसमा आक्रमण गरिरहेको भने धेरै पैसा कमाएर त हो, त्यो उसको जुन पैसा आउने जुन पेट्रोल छ त्यो पेट्रोलको भाउ घटाउने बित्तिकै त उनले चाहिँ पेट्रोलको भाउ पाउँदैन। त्यसो हुँदाखेरि उनमा चाहिँ आर्थिक अवस्था कमजोर बन्दै जान्छ र उसलाई आर्थिक अवस्थामा कमजोर बनाउने बित्तिकै रुसले एक स्टेप तल झरेर कि युक्रेनसँगको युद्धलाई अन्त्य गर्नु पर्यो। अब यसको अर्थ के भने त्यो जुन अहिले जति पनि भूभागहरू चाहिँ रुसले लिएको छ त्यो सबै छोडिदिएर पहिलेकै अवस्थामा आउनु पर्यो। न युक्रेनले नेटो कन्ट्रीमा आबद्ध हुन्न अथवा असंलग्न परराष्ट्र नीति लिन्छु भन्न पनि परेन। अहिले पहिलेकै अवस्थामा त्यो ठाउँहरू जुन जुन ठाउँमा चाहिँ रुसका सैनिकहरू बसेका छन् त्यसलाई छोडेर रुसमा आउन पर्यो र युक्रेनले पनि आफ्नो ठाउँमा विकास गर्नु पर्यो, समृद्धि गर्न पर्यो। अब रुससँग झगडा गरिरहने होइन, युक्रेनले पनि आक्रमण गर्ने काम बन्द गर्नु पर्यो र रुसले पनि युक्रेनमाथि आक्रमण गर्ने कुराहरू बन्द गर्नु पर्यो। अरू कुनै पनि सहमति हुँदैन भन्ने बनाउनको निम्ति अहिले डोनाल्ड ट्रम्पले चाहिँ उनलाई चाहिँ एउटा आर्थिक नाकाबन्दी लगाए जस्तो पेट्रोलको भाउ घटाउनको निम्ति अन्य राष्ट्रहरू जस्तो कतार अनि चाहिँ अन्य चाहिँ तपाईँको अरेबियन कन्ट्रीहरूलाई पनि भनिसकेका छन् पेट्रोलको भाउ घटाऊ। यदि अरेबियन कन्ट्रीले चाहिँ पेट्रोलको भाउ घटाउने बित्तिकै अरेबियन कन्ट्रीको पेट्रोल चाहिँ बिक्छ अनि रुसको पेट्रोल चाहिँ बिक्दैन। त्यसकारण सब जुन जुन पेट्रोलको उत्पादन गर्ने कन्ट्रीहरू छन् ती कन्ट्रीहरूलाई डोनाल्ड ट्रम्पले पेट्रोलको भाउ घटाऊ भनिसक्यो। अब घटाएन भने पनि चाहिँ समस्या छ। भनेपछि अब यो ढङ्गले गर्छन्। अहिले जस्तो चिनलाई उनी चाहिँ राष्ट्रपति पदमा निर्वाचित हुने बित्तिकै उनले 25% चाहिँ कर लगाइदिए, त्यहाँबाट चाहिँ आयात हुने, त्यहाँबाट चाहिँ आउने वस्तुहरूमा। भने यदि डोनाल्ड ट्रम्पले के भनेका छन् भने यदि चिनले युक्रेनसँगको युद्ध अन्त्य गर्नको निम्ति रुसलाई प्रेसर दिने हो भने हामी त्यो जुन 25% जुन कर अहिले थोपरिएको छ त्यो कर घटाउन तयार छौँ पनि भनिसके उनले, आजै भनिसके। भने अब व्यापार युद्ध सुरु भइसक्यो। त्यो व्यापार युद्धबाट चाहिँ उनले चाहिँ यस्तो चाहिँ तपाईँको डिप्लोमेटिक ढङ्गबाट चाहिँ अहिले कामहरू भइरहेको छ। अब हेरौँ यो कहाँसम्म पुग्छ। यदि चिनले चाहिँ रुसलाई चाहिँ प्रेसर नगर्ने, त्यो युद्ध अन्त्य गर नबन्ने हो भने के हुन्छ त भन्दाखेरि 25% कर लगाइदिन्छ। त्यसो हुँदाखेरि चिनले जति चाहिँ वस्तुहरू लगेर अमेरिका बिक्री गर्थ्यो त्यसको बजार त घट्यो। भने अब चिनलाई किन दबाब दिए डोनाल्ड ट्रम्पले भने अहिले जस्तो युक्रेन र रसियाको युद्ध चल्ने बित्तिकै रुसबाट जति पनि तेलहरू युरोपियन कन्ट्री, नेटो कन्ट्रीहरूमा जान्थ्यो त्यसैबाट रुसले कमाइराखेको थियो, पैसा कमाइराखेको थियो। जब युद्ध सुरु हुन थाल्यो त्यो पेट्रोल रुसबाट उत्पादन भएको पेट्रोल चाहिँ नेटो कन्ट्रीहरूमा चाहिँ कसैले पनि नचलाउने, बन्द गरिदिने भनेर अहिले बन्द गरिदिएका छन्। अब यसरी बन्द गर्दाखेरि फेरि पनि रुसले त पैसा कमाउनु पर्यो, त्यो तेलै हो उसले कमाउने। अब जब युरोपियन कन्ट्रीहरूले, नेटो कन्ट्रीहरूले चाहिँ तेल लान छोडिसके पछाडि उसले फेरि चीनतिर चाहिँ आफ्नो तेल बिक्री गर्न थाल्यो सस्तोमा रुसले भने। अब सस्तोमा यता तेल बिक्री गर्ने बित्तिकै फेरि रुसले त कमाइराखेको छ भने पछाडि यदि चीनलाई दबाब दिने हो भने चीनलाई दबाब दिने बित्तिकै ऊ व्यापारमा घाटा हुन्छ चीन र उसले चाहिँ जुन 25% अमेरिकाले लगाएको कर मिना गर्नको निम्ति उसले चाहिँ फेरि रुसलाई चाहिँ दबाब दिन्छ भन्ने तरिकाले यसरी आइराखेको छ। अब यो यदि उनले जसरी व्यापार युद्ध गरिराखेका छन् त्यो व्यापार युद्धमा उनले भने जस्तो तरिकाले यो तुरुन्तै त हुनेवाला छैन। जसरी मिसाइल आक्रमण गरेर ध्वस्त बनाइन्छ कि त त्यो ध्वस्त हुन्छ कि चाहिँ तपाईँको केही न केही त्यसले निर्णय ल्याउँछ। त्यस्तो त यो युद्ध होइन। व्यापार युद्ध भनेको चाहिँ आफूलाई कति घाटा हुँदैछ त्यसबाट चाहिँ उसले आफ्नो मनस्थिति चेन्ज गर्दै फेरि चाहिँ एउटा सहमतिमा आउने वातावरण बन्न सक्छ। त्यसकारण अब व्यापार युद्ध भइसकेको छ। अब चीनले चाहिँ 25% जुन कर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका छन् त्यो कुरालाई उसले स्वीकार गरेर 25% लिए पनि गरिराख भन्ने हो कि अब चीनले चाहिँ तपाईँको रुसलाई चाहिँ दबाब दिएर युक्रेनसँगको युद्ध अन्त्य गर भनेर चाहिँ आफू पनि जुन 25% जुन कर छ त्यो करबाट चाहिँ के अरे त्यो करबाट बच्ने हो। अब त्यो चीनका राष्ट्रपति सी जिनपिङले सोच्ने कुरा हो। यदि यो अवस्था आयो भने चाहिँ बिस्तारै चाहिँ फेरि अहिले जुन खालको उथलपुथल देखिएको छ, जस्तो अमेरिकामा नयाँ राष्ट्रपति निर्वाचित हुने बित्तिकै एक खालको उथलपुथल आइराखेको थियो, यो उनले बुझेरै गरेका कुराहरू हुन्। किनभने कुनै पनि ठाउँमा नयाँ सिस्टम बसाउनको निम्ति त्यहाँ केही न केही उथलपुथल हुनुपर्छ, केही न केही तलमाथि हुनैपर्छ। घाचगुच्च नभइकन ततमम नभइकन त्यो चाहिँ फेरि मिल्नेवाला छैन। त्यसकारण अहिले विश्वमा चाहिँ डोनाल्ड ट्रम्पले मलाई लाग्छ अन्य थुप्रै राष्ट्रहरूसँग तत र मम गरेको अवस्था छ। अब मेक्सिको कन्ट्री जो चाहिँ अमेरिकासँग जोडिएको जुन सझिया राष्ट्र छ उनलाई पनि चाहिँ त्यस्तै ढङ्गले चाहिँ उनले कर थुपारिराखेका छन् भने क्यानाडालाई त उनले चाहिँ दावा बोलिसके, क्यानाडालाई चाहिँ अब हामीले कति सहयोग गर्ने, कति चाहिँ तपाईँको सहयोग गरेर गर्ने, बरु चाहिँ कर पनि लगाउँदैनौँ, हाम्रो चाहिँ तपाईँको अर्को चाहिँ स्टेट बन्ने, हामी त्यो स्टेट बनाउँछौँ पनि भन्ने खालको दावा बोलिसके भने यो किसिमले अहिले चाहिँ फरक ढङ्गको युद्ध अहिले विश्वमा चर्किराखेको छ। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति, अमेरिकाको राष्ट्रपति बन्ने बित्तिकै अब यो युद्ध अहिले 21st सेन्चुरीको सायद मलाई लाग्छ अन्त्यतिर भइरहेको युद्ध हो। हामीले त फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार देख्यौँ, त्यहाँ चाहिँ तपाईँको ठुल्ठुला चाहिँ मिसाइलहरू, बमहरू चाहिँ तपाईँको पड्किएको र चाहिँ धेरै धनजनको क्षति भएको होइन। कुवेत र चाहिँ तपाईँको इराक र कुवेतको चाहिँ युद्ध पनि हामीले देख्यौँ, त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ तपाईँको ड्रोनहरू आक्रमण गरिएको, मिसाइलहरू आक्रमण गरिएको। अब यो युद्धले नेपाललाई पनि अब हेरौँ, धेरै घाटा त नेपाललाई लाग्दैन, किनभने नेपालले कसैसँग चाहिँ तपाईँको त्यो युद्ध गर्न पनि जरुरी छैन। नेपालले के चाहिँ बनाएको छ र, सबै बाहिरबाट आउने हो। अब बाहिरबाट चाहिँ जति मूल्य वृद्धि हुन्छ त्यो ढङ्गले चाहिँ नेपालले चाहिँ ल्याएर यहाँका जनतालाई चाहिँ खुवाउने, यहाँको जनताको चाहिँ मागलाई पुरा गरिदिने हो। त्योदेखि बाहेक नेपालले त कोसँग चाहिँ झगडा गर्नु छ र, अरूले जे जे भनौँ त्यसमा चाहिँ सुन्ने हो, बस्ने हो, त्योदेखि बाहेक त नेपालले केही गरेर सक्दैन। त्यस कारणले अब नेपालमा ठुलो प्रभाव पर्छ भन्ने जुन खालको चाहिँ आकलन गरिएको, जुन खालको अनुमानहरू लगाइएका छन्, समाजमा चाहिँ भनिएका छन्, अब त्यो कुरा चाहिँ मलाई लाग्छ त्यति धेरै हुँदैन, किनभने यो सामान्य चिज हो। बरु ठुल्ठुला राष्ट्रहरूले, ठुल्ठुला जुन शक्तिशाली राष्ट्रहरूले चाहिँ लिने निर्णयले हामीलाई उनीहरूलाई चाहिँ ठुलै प्रभाव पर्छ, तर हामीलाई चाहिँ सामान्य प्रभाव पर्छ भन्ने मलाई लाग्छ। हवस् त, बिदा माग्न चाहन्छु। धन्यवाद।